यी दुईटा टक्क आज छुट्टीको दिन ट्याक्क टाउको बनाएर खाने सोच गरियो। फाइनली काटेर सक्यो। अब चट्ट धुने प्रोसेस हुँदैछ। यसरी कस्तो मजाले पाक्दैछ, हेरौँ है त कस्तो हुन्छ। कस्तो भएर नम्बर 1।
मस्त बनाउनु भएछ हाम्रो उहाँ फुल दाइले।
हेलो नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ फेरि आज पनि बेलुका पाखा लगभग 6:30 जति भयो होला, भर्खर ब्लग सुरु गरेको छु। सधैँ चाहिँ आज पनि ब्लगलाई हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला। आज ढिलो सुरु गरेँ मैले भिडियो, किनभने आज केही सानो कारणले गर्दाले म अलि के भन्छ अरे कस्तो भन्नै नआएको यार, मलाई यार डिस्टर्ब छु। अनि हुन त सबै मान्छे टेन्सनै नभएको त को हुन्छ र, तर कहिलेकाहीँ सानो सानो कुराहरूले पनि इनर्जी लस गराउँछ, आफूमा भएको ऊर्जा हराउँछ। त्यस्तै भइरहेछ कि मलाई पनि केही साना समस्याहरूले चाहिँ अलिकति इनर्जी लस भयो जस्तो फिल भइरहेछ। अनि भिडियो बनाउन पनि मन लागेन। भोलि छुट्टी भन्ने जस्तो आज चाहिँ एकदम सुतिन्छ क्या धेरै, अनि ढिलै सुतिन्छ ढिलै उठिन्छ, अनि त्यसले गर्दा पनि अनि ढिलै उठ्यो अनि नास्ता गरियो, अनि त्यति भिडियो बनाउने पनि भएन कि भएर चाहिँ अनि बेलुका पाखा चाहिँ भ्लग स्टार्ट गरेको छु। झन्डै झन्डै अहिले 6:30 6:45 भयो होला। अघि म बाहिर आउँदाखेरि चाहिँ हल कोठामा आउँदाखेरि चाहिँ लगभग 6:30 जस्तो भएको थियो। अनि यस्तै हो, कहिले अप कहिले डाउन होइन, यस्तै छ सबैको त्यही होला लाइफ। मेरो पनि up and down, up and down चल्दैछ लाइफ, कहिले के कहिले के होइन। अब हरेक टेन्सन हुन्छ नि त, एक त अनि अर्काको ठाउँमा परदेशको ठाउँमा होइन, सोचे जस्तो हुँदैन पनि यो परदेशी लाइफ चाहिँ। अनि त्यसले गर्दा पनि अलि डिस्टर्ब छु म यति बेला चाहिँ। अनि एक त टाइम हुँदैन हाम्रो भिडियोहरू बनाउन, अब कि बाहिरै निस्किनु पऱ्यो, रुममा पनि अब हप्तामा 6 दिन ड्युटी हुन्छ, त्यो फ्राइडे एक दिन छुट्टीको दिन हो। अब कहिले घुम्न गइन्छ के हुन्छ, मैले हालिरहेको थिएँ। अब यति बेला चाहिँ अलि 2-4 दिन ग्याप भयो। अनि आज चाहिँ भर्खर उठेर अनि त्यहाँबाट साथीहरू चाहिँ बजार जानुभएको थियो। अनि आज चाहिँ स्पेसल्ली के खाने त अब भनेर भन्ने कुरामा चाहिँ ल ठिकै छ के खाऊँ न त आज नयाँ भन्दाखेरि खसीको टाउको खाने कुरा भयो। अनि साथीहरू चाहिँ जानुभएको छ टाउको लिन, अनि म चाहिँ यत्तिकै बसिरहेको छु। अब आएपछि म आफै काट्छु, अनि बनाउने चाहिँ दाइ हुनुहुन्छ, दाइले बनाउनुहुन्छ। कस्तो बन्छ कसरी बन्छ होइन, कसरी काट्नेदेखि पकाइसम्म आइसम्मको भिडियो हाल्ने कोसिस चाहिँ गर्छु। हेरिदिनु होला, हेर्नु भएको छ सबैले, थोरैजनाले भए पनि हेर्नु भएको छ होइन, त्यही नै खुसी लाग्छ। अनि म हाल्ने भिडियो बनाउने प्रयास चाहिँ गरिरहेको हुन्छु। त्यो कमजोरी त धेरै छन् भिडियोहरूमा। ठिकै छ, अब यति भन्दै अब धेरै लामो पनि नगरौँ कुरा। अनि अब आएपछि कस्तो बन्छ के बन्छ फेरि फ्लोमा एकैचोटि भेटौँला है त। काट्ने बेलामा, पकाउने बेलामा, खाने बेलामा फेरि जोडिँदै जानेछु फ्लोमा, हेर्नु होला, हेरेर साथ सपोर्ट गर्नु होला है त। साथीहरू गएर छुट्टीको दिनमा टाउको लिएर आउनुभएछ खसीको, चट्टै बनाउँदैछु, काट्दैछु। आज हाम्रो खसीको टाउको बन्दैछ है। यसरी यी दुईटा टक्क आज छुट्टीको दिन ट्याक्क टाउको बनाएर खाने सोच गरियो। साथीहरू गरेर लिएर आउनुभएछ, म त सुतिरहेको थिएँ। हेरौँ कस्तो बन्छ, काट्दैछु है त। अनि यसरी बनाउँदैछु, च्याट्ट आज खसी बन्छ है, काट्दैछु। साथीहरू उता लसुन प्याजहरू काट्दै हुनुहुन्छ, हेरौँ कस्तो बन्छ है त। फेरि फाइनली काटेर सक्यो। अब चट्ट धुने प्रोसेस हुँदैछ। आज छुट्टीको दिन चट्ट टाउको ल्याएर, मासु पनि छ क्या होइन, आधा केजी मासु,
मासु आधा केजी हो।
यता चाहिँ फेरि मुन्डी, यसलाई चाहिँ के भन्छ अरे गिदी, यसलाई पनि यसो नफालौँ भनेर बनाएर चट्ट रेडी भयो।
गिद्दी।
अब कस्तो बन्छ हेरौँ है त, फेरि म बनाएको सहित भिडियो हाल्छु, हेर्नु होला है। ल सरसफाइ गर्नुपर्ने चाहिँ काटेर यस्तो हालत छ है किचनमा, चट्ट सफा गर्छु म। फेरि कसरी पाक्छ टक्क हेरौँला है त। ल ल यसरी प्रोसेसिङ हुँदैछ है, हेरौँ कस्तो बन्छ।
हजुर के गर्नु, यस्तै छ। परदेशी खाना 12 घन्टा ड्युटी गरेर आएर बनाएर खानुपर्छ।
कस्तो मजाले पाक्दैछ, हेरौँ है त कस्तो हुन्छ। आज टाउको बनाएर खाएको चाहिँ राम्रो भिडियो हाल्नु। यस्तो छ है।
आफूले
फाइनली टक्क बनेर हाम्रो चाहिँ मुन्डी टाउको खसीको अनि खाँदैछौँ है।
छैन मेरोमा। खोज्दा दामी
यसरी चट्ट भाग लगाएर
मेरो के त्यो
त्यही हो त्यो।
हेर्दा
त्यतै होला।
चाख्नुभयो दाइ कस्तो भएर रहेछ? नम्बर 1
मस्त बनाउनु भएछ हाम्रो उहाँ फुलदाईले।
अल्हम्दुलिल्लाह मिया मिया कोइस।
ल सधैँ यसरी नै बनाएर
कुक त यता हुनुहुन्छ नि।
सारा खाना हिजो दामी दिएको चामल होइन, आज अलिक त्यस्तो छैन कि,
खिलाउनुहोस्।
आलो राम्रो छ चामल,
हिजो थियो राम्रो।
राम्रै छ।
ठिकै छ आज पनि।
यसरी खाना लाग्यौँ।
होइन,
मेरो चाहिँ यस्तो छ है, म चाहिँ अलिक खुर्सानी कम खान्छु अनि त्यही भएर चाहिँ पहिल्यै थोरै साइड लगाएको।
उता देखाउनु।
उहाँ त स्पेसल कुक हो नि बनाउने। यसरी
होटेल खोल्दै हुनुहुन्छ भने सम्झिनु होला।
फेरि एकचोटि
यति कसैले होटेल खोल्दै हुनुहुन्छ यो भिडियो हेर्नुभयो भने सम्झिनु होला।
हाम्रो किचन पनि देखिएको छ कि फेरि सानो चिटिक्कको यस्तै छ है। कस्तो भएर रहेछ ट्राई गरौँ है त। मलाई नै हालिदिनु भएको रहेछ होइन, मिठो भएर रहेछ। खासै धेरै त खाइँदैन भात त खान त। यस्तो छ है, मिठो भएको रहेछ। परदेशको जिन्दगी। ल फेरि खाना खाएर भेटौँला है। भर्खर भान्सा उम्किएर सट्ट खाना खाएर सबै उम्केर अब सुत्नको लागि बेडमा प्रस्थान गरियो, किनभने भोलि फेरि ड्युटी पनि जानुपर्ने छ नि त। बिहान 5:30 बजे 5 बजे उठेर ड्युटी पनि जानुपर्ने हुन्छ। अनि आजको विशेष गरी हाम्रो पकाउने दाइलाई चाहिँ धेरै धेरै धन्यवाद, राम्रो मिठो बनाउनु भएछ। अनि आज यस मिठै भयो, राम्रै भयो, चट्ट भने जस्तो भयो, बनाइयो खाइयो। अनि फेरि पनि अरू अरू भ्लगमा फेरि जोडिउँला भन्ने आजलाई सबैलाई गुड नाइट, शुभरात्रि, हस् धन्यवाद।